अहिले भर्खरै बैरागी काइँला आउनुभयो, तिलविक्रम नेम्बाङ। उहाँलाई पनि कस्तो लागेछ भने दाजुसँग भेट नभएको झन्डै झन्डै 2 वर्ष हुन आँट्यो। म अब नेपाल नजाने त्यो दुःख, अनि नेपालमा अरू दुःख होइन, बढ्ता सभाहरू, मिटिङहरू, त्यो मिटिङहरूमा पुग्नु बोल्नु नै बडा दुःख छ। त्यो टिभी आइपुग्छ बिहानै आफू नउठिकन, राति यहाँ हामी 9:30 10मा ओछ्यान पस्ने मान्छे 12:30 भइसक्यो भने घर जान दिँदैनन्, अहिले पनि रेडियोमा बोल्नुपर्छ अरे। यो दुःखदेखि बडा डर लागेर अब त उमेरले छैन, त्यस कारणले नेपाल जान विचार गरेँ। र भेट नभएको प्रायः 2 वर्ष भएको थियो। हामी 3जना थियौँ, बैरागी काइँला, ईश्वर बल्लभ, म, 3जना। ईश्वर बल्लभ अब छैनन्, तर 2जना त भेट्नुपर्ने। फेरि उहाँ बैरागी काइँला पनि साह्रै स्वस्थ हुनुहुन्न अहिले, बिरामी बिरामी यस्तै खालका। र उहाँलाई लागेछ अब दाजुसँग मेरो अन्तिम भेट गरिराख्छु र उहाँ बुहारीलाई लिएर छोरीलाई लिएर 3जना आइपुग्नुभयो। यहाँ धुलाबारीमा आएर बस्नुभएको थियो र आउँदैछु भनेर। यहाँ हामी अलि सन्चो छैनौँ र पनि काइँला आउँछु भन्दा कता हो कता खस खुसी लाग्यो। काइँला आउने दिनमै डक्टरकोमा जाने, डक्टरलाई देखाउने प्रोग्राम थियो, क्यान्सल गऱ्यौँ, पर्ख्यौँ, उहाँ आइपुग्नुभयो, कति खुसी भयौँ। उहाँ गुरुआमाको के भएर हो खुट्टा सुन्निएको अनि पेट अलिकति फुल्लिएको, डक्टरसँग टाइम सबै मिलाइसकेको। अब कान्छा आउँछ भनेपछि बस्यौँ, भयो, बात माऱ्यौँ है, यति बात माऱ्यौँ सबै। अनि बिहानको बेलाको हाम्रो घरेलु कुरा, बिहानको बेलामा म रोटी खान्छु, गुरुआमाले बनाइदिएको 3वटा पराठा सब्जीसँग उसैले पकाइदिएछ। अघिल्लो 2 दिनदेखि खुट्टा सुन्निएकोले उठ्नै नसक्ने, कसरी रोटी बनाउने। अनि काइँला आउने दिनमा देख्छु उठेर भान्सा कोठामा उभिराखेको छ। अनि गएर सोधेँ, तिमी कसरी उठ्यौ? होइन, उठेँ, रोटी बनाउँदैछु। अन्त यो के गरेको? सक्छु भनेर गयो। त्यति खुसीसँग काइँलालाई यताउता गरेर दिनभरि बात मारेर काइँला कहाँतिर जानुभयो। यस्तै काटेर बसेको बेलामा काइँला आएकोमा अब त्यो चाहिँ कुरा लेख्छु भनेर लेखेँ डायरीमा। अनि मनमा पनि भयो यो चाहिँ एउटा खबर कागजमा छाप्नु पर्यो, काइँलासँग काइँलाको लागि नै उठेको रोगीहरू पनि, अनि काइँला आफै पनि रोगी, र उसले पनि दाजुसँग यो अन्तिम भेटै हो भनेर आउनुभएको, दाजुले पनि अब काइँलासँग अन्तिम भेट नै हो भनेर त्यो दिन भेटेको। के भन्नु गयो, त्यहाँ बाहिर नक्सा खिच्यौँ। काइँलाले पुरा मन लिएर भक्तिसँग जाने बेलामा ढोक गऱ्यो खुट्टामा। उसको पनि आँखामा अलिअलि आँसु आउनु खोज्यो। मैले त आँसु थाम्न सकिनँ, आँखाभरि बेर बेर आँसु आयो। र अन्तिम बेलासम्म उसको गाडीमा उहाँ बस्ने बेलासम्म हात समातेरै दुईजना बसिरह्यौँ। गाडी गएपछि छुट्यौँ। र यसरी काइँलाले पनि यो अन्तिम भेट हुनसक्छ जानेको, मैले पनि यो अन्तिम भेट हुनसक्छ नै हो भनेर जानेको यस्तो भेट। र मन मनमा भनेको छु, म अलिकति सन्चो भयो भनेदेखि आजकल त बागडोग्राबाट काठमाडौँ हवाईजहाज छ, एक दिनको लागि मात्रै बागडोग्राबाट दुईजना काइँलाको घर उहाँको हवाई अड्डाको नजिकमै छ, पुग्छु, एक रात काइँलाकोमा बस्छु, भोलिपल्ट तुरुन्तै फर्केर दार्जिलिङ आउँछु, कसैसँग भेट्दिनँ भन्ने मनमा लागेको छ। भाग्यले त्यो दिन चाहिँ जुराउँछ कि जुराउँदैन भन्नु सकिँदैन। र यस्तो अवस्थामा छौँ है हामी पुगेको। र पनि भाइहरूले भनेको कुरा नयाँ किताब तयारी गर्छु भन्ने छ, मुखले त भनियो, के हुने हो। यहाँ यस्तै छ, उहाँ गुरुआमाको लङ्सको, फोक्सोको र हार्टको त्यो गर्यो। र घरिघरि देखाउनुपर्छ, यस्तो यस्तो किसिमको जाँच गराउनुपर्छ जुन अरूतिर जाँच हुँदैन। यो मतिगढामा डाक्टर च्याङको सुपर स्पेसियालिटी हस्पिटल भन्ने रहेछ, त्यहाँ विशेष किसिमको जाँचहरू हुँदो रहेछ। त्यहाँ लगेर जाँच गराउँछौँ, ल्याउँछौँ। भर्खर गरेर सक्यौँ जाँच, यसै भइराखेको छ। र पनि आखिर हामी सबै भाइ, मोहन भाइ, म सबै लेखकहरू हौँ। पछिसम्म पनि साहित्यको विषयमा विचार चाहिँ आइरहन्छ, केही सोच्नुपर्ने गर्नुपर्ने भनेर। र के के सोच्दैछौँ त्यो त नबताउँ, तर केही त मगजमा केही सोच्ने काम गर्छौँ। त्यसो त हामी समालोचना अलिअलि लेख्नेहरूलाई धेरैले भन्छन् मुखै फोरेर, मेरो विषयमा पनि केही लेखिदिनुहोस्। बडो नमिठो व्यवहार गरेर उनीहरूको अनुरोधलाई स्वीकार गर्न सकिएन, किनभने मनमा छोइएपछि लेखिन्छ, अनुरोधले छोइएर होइन, कृतिले छोइएपछि, उनीहरूका कार्यले छोइएपछि लेखिन्छन्। चासो राख्नुहुनेहरू यहाँहरू भएको बेलामा मनमा सोचेको कुरा भन्दिनँ, भन्नु उचित हुँदैन, त्यो व्यर्थको ढर्रा हुन्छ, राम्रो सोचिएको छैन, नपाकेको कुरा एउटा दर्प जस्तो, घमण्ड जस्तो देखाएको हुन्छ। नभन मनले भन्दा भन्दै पनि यहाँहरूको उपस्थितिले लोभिएर एक दुईवटा सानो कुरा भनौँ। हाम्रो नेपाली साहित्य, अरू साहित्य पनि हामी अझै नयाँ समयसँग मिल्दो गरेर यो साहित्यलाई ल्याउन सकेका छैनौँ। जस्तो हेर्नुहोस्, भारतवर्षभरि अरू देशमा पनि राजत्व, राजा व्यवस्था, राजव्यवस्था उठिसक्यो, छैन। गणतन्त्र, डेमोक्रेसी आइसक्यो। रिपब्लिकनिजम, राजत्व नमान्ने आइसक्यो। सबै कुरामा डेमोक्रेसी आइसक्यो। व्यापारमा पनि अब बराबरीको आउँदैछ। अघिको व्यापार हुन्थ्यो, म ठुलो मानिलिनुहोस् पानी जहाज बनाउने कम्पनीको मालिक वा हवाई जहाज बनाउने कम्पनीको मालिक भए, म राज्यबाट, स्टेटबाट अर्डर पाउँथेँ, 200वटा हवाईजहाज तयार गरेर सप्लाई गर। अनि त्यो एउटै हवाईजहाज पनि जम्मै मेरै कम्पनीले बनाउँथ्यो। त्यसको सानो बल्टु बनाउनेदेखि त्यसको चक्काहरू वा अरू सबै, यसको मेसिन जम्मै मेरै कम्पनीले बनाउँथ्यो। अनि त्यसबाट भएको सबै पैसा मैले खान्थेँ। अब त्यो छैन। अब कतैबाट हावाजहाज बनाउने, अघि हवाईजहाज बने, हवाईजहाज हिन्दी हो, नेपाली हावाजहाज हो। हिन्दी डिक्सनेरीमा हवाईजहाज पाइन्छ। त्यो आजकल के गर्छन्, हावाजहाज बनाउने अर्डर पाउने साथ काम बाँडिदिन्छन्। चक्का मात्रै बनाउने एक कम्पनीलाई, त्यसको स्टियरिङ बनाउने अर्को कम्पनीलाई, त्यसको छप्परहरू बाहिरको बनाउने अर्कोलाई। एकजनाले खाँदैन। एउटा हवाईजहाज बनाएर सबै बनाएर तयारी गरेर सप्लाई गरेर पैसा पाए पनि खासमा त्यो पैसा 50वटा जस्तो कम्पनीलाई बाँडिन्छ। यसलाई अङ्ग्रेजीमा विन विन सिचुएसन भन्छन्, सबले जित्ने। अगाडि एकजनाले मात्रै जित्थ्यो, अरू भोकै। आजकल त्यो छैन। ऊ व्यापारमा धरी त डेमोक्रेसी आइसक्यो। हाम्रो साहित्यमा चाहिँ अझै ऊ साहित्य अधिराज, साहित्यको ठुला कोनि के कोनि के, साहित्य अधिपति, साहित्यको कोनि यति, कोनि के को शिरोमणि, माथि माथि उठाउने त्यो जमाना गयो त। अब बराबरीको जुग छ। यो साहित्यमा यो किन नआएको? युग कवि भन्थ्यो, ठुलो पार्यो, किन चाहिँ ठुलो पार्नु? यो छैन त। र जब अगाडि फ्युडलिजम थियो, सामन्तवाद, सामन्तवादमा ठुलो ठालु सामन्त चाहिँ ठुलो, अरू सब सानो। त्यसैलाई समातेर राजाको बेलामा पनि राजा ठुलो, अरू सब मसिनो मसिनो। त्यस पछाडि त्यसैबाट बढेर क्यापिटलिजम आयो, पुँजीवाद। एकजना सबभन्दा धनी, अरू जान्छ, डेमोक्रेसी छैन। तर अहिले त्यतापट्टि पनि सबै आइसक्यो, राजाहरू पनि छैनन्, अब गइसके। र त्यसै अनुसारले साहित्यमा पनि डेमोक्रेसी, समानता, बराबरीपन कसरी ल्याउनु हो? र हाम्रो समालोचनाहरू जति गर्छौँ, एकजनालाई सर्काएर ठुलो पार्छौँ। भानुभक्तकै नाम गर्यो, भानुभक्तकै नाम, उही मात्रै हो, भानुभक्त मात्रै हो सायद नेपाली साहित्य भनेको जस्तो। देवकोटाको नाम लिन्छौँ, देवकोटा मात्रै हो नेपाली साहित्य, अरू केही पनि होइन। अरू सबै जता गए पनि हुन्छ, देवकोटा मात्रै छ भने भइगयो। त्यसो होइन, सबैलाई बराबरी मान दिनुको लागि यो जतिवटा समालोचनाको सिद्धान्तहरू अहिलेसम्म चलेर आएको छ, यिनीहरू सबै समालोचनाले एकजनालाई ठुलो पार्ने, अरूलाई नहेर्ने किसिमको छ। तर सबलाई हेर्नुपर्छ भन्ने किसिमको समालोचना चलेको छैन। कसरी चलाउनु? त्यसको लागि हामीले अध्ययन गर्नुपर्छ, अरूतिर कसरी के हुँदैछ हेर्नु पर्यो। र एउटा नयाँ त होइन, आजभन्दा झन्डै झन्डै 30-35 वर्ष भयो त्यो चलेको सिद्धान्त छ, तर त्यो सिद्धान्त नेपाली साहित्यमा आएको छैन, नेपाली जगतमै आएको छैन, नेपालमा बातचितमै आएको छैन। अरूतिर पुरानो भइसक्यो, अरूकोमा पुरानो भइसक्छ, हामीले सुनेको पनि हुँदैनौँ, हामी त्यति पछाडि छौँ। तर ढिलो ढिलो भए तापनि हामीले चाल पायौँ, सबैलाई हेर्ने किसिमको थ्योरी, सिद्धान्त पनि बनेको रहेछ नि, हामीले नसुनेको भनेर। त्यो सिद्धान्तको नाम आज तपाईँहरूको सामुन्नेमा राख्छु। फ्राइडियनिजम सबले सुनिसकेको, त्यो त पुरानै भइगयो। एक्जिस्टेन्सियलिजम त्यो सब पुरानै भइसक्यो भनेर, मोडर्निजम त्यो पनि पुरानो भइसक्यो। अब यो पोस्ट मोडर्निजम पनि धेरै पुरानो भइसक्यो, त्यो पनि अब आजकल साइन्सबाट, विज्ञानबाट एउटा नयाँ सिद्धान्त आएको छ, प्रायः 30-40 वर्ष भइसक्यो। त्यो सिद्धान्तको नाम चाहिँ छ बुट जुत्ता, स्ट्र्यापलेस थ्योरी सिद्धान्त, जुत्ताको लेस सिद्धान्त, बुट स्ट्र्याप थ्योरी। यो छ हाम्रो नेपालीमा नआएको। जुत्ताको आँखाहरू, छेडहरू थुप्रै हुन्छन्, 15वटा 20वटा। त्यो समयमा सबै सिद्धान्त आँखाहरू बराबर महत्त्वका छन्, तर हामीले चाहिँ एउटा आँखालाई चाहिँ महत्त्वको मानेर अरू आँखालाई चाहिँ हेर्दैनौँ पनि। तर जुत्ता लगायो भनेदेखि यो सबै आँखाहरू ट्याप्प कसेर बस्छ। र यसरी एउटा डाक्टर च्यु भन्नेले यो बनाएको यो सिद्धान्त। डाक्टर च्यु भन्ने सायद चिनिया हुन्, तर अमेरिकाका नागरिक, अमेरिकाकै साइन्टिस्ट उनले बनाउँछन्। जतिवटा सिद्धान्तहरू छन्, कुनै सिद्धान्त पनि ठुलो अरू सिद्धान्त सानो भन्ने होइन होइन।
अहिले त हाम्रोमा त के छ, पोस्ट मोडर्निजम चाहिँ ठुलो, अरू सब हरायो। त्यो होइन, यस्तो होइन। आज सबैले आफ्नो आफ्नो जग्गामा बसेको छ, आफ्नो आफ्नो ठाउँमा सबैजना बराबर इम्पोर्टेन्ट, सबैजनालाई बराबर इम्पोर्टेन्स दिएर हेर्नुपर्छ। र बुट स्ट्र्याप्स थ्योरी, जुत्ताको लेस सिद्धान्तलाई साहित्यमा हामीले कसरी चलाउनु, पहिला हामीले पढ्नु पर्यो त्यो साइन्सको त्यो थ्योरीलाई। अनि त्यो थ्योरी उता डक्टरी मेडिकल मेडिसिनमा चलाइसक्यो, होलिस्टिक भन्ने सम्पूर्णतावादी आजकल भइसक्यो। मानिसको शरीर यो देह हो, तर साथसाथै मन पनि हो। उहिलेदेखि नै अमेरिका यो ग्रिकहरूको बेलादेखि नै चलेर आएको छ। मान्छेको दुई भाग हुन्छ, देह शरीर र मन, अलग अलग हो। इङ्ल्यान्डमा डेकार्ट भन्ने फिलोसफर थिए, उनले त्यही भन्थे, मन र शरीर दुई भाग छ। हामीले अहिलेसम्म त्यही पढ्दै आउँदैछौँ, मन र शरीर दुई भाग छ। तर अहिले नयाँ आउँदैछ, मन र शरीर एउटा अर्कोसँग काम गर्छ। मनले शरीरलाई एफेक्ट गर्छ, प्रभाव पार्छ, शरीरले मनलाई प्रभाव पार्छ। यो नयाँ आउँदैछ। त्यसले गर्दाखेरि हाम्रो साहित्यमा पनि एउटा तत्त्वले अर्को तत्त्वलाई प्रभाव पार्छ, अर्कोले अर्कोलाई प्रभाव पार्छ। फ्राइडियनिजम अलग्गै, मार्क्सिजम अलग्गै होइन। फ्राइडियनिजमले पनि मार्क्सिजमलाई कता कता प्रभाव पार्छ, उसलाई नै गर्छ। यसरी यो सबैलाई मिलाएकोबाट हुन्छ भन्ने यसलाई हामीले नेपालीमा ल्याउन सक्यौँ भनेदेखि, प्रयोग गर्न सक्यौँ भने नेपाली साहित्यमा प्रजातन्त्र, गणतन्त्र आउँथ्यो होला। नत्र भने हामी सामन्तवादी विचारमा, राजतन्त्रवादी विचारमा, पुँजीवादी विचारमा नै बसिरहेको हाम्रो साहित्यको लेखाइ पढाइ सबै नै हुन्छ। र अब यो विषयमा मैले अलिकति विचार गरेँ, तर धेरै होइन, तर सबैले विचार गरिदिनुपर्छ, गरिदिनुहोस् भन्ने मेरो सबैसँग अर्जी राखेको छु। दार्जिलिङमा त्यसै त पुस्तकहरू धेरै बिक्दैनन् भन्ने छ, केही साँचो पनि हो। त्यसमाथि जस्तो प्रकारको पुस्तक मैले तयार गरेँ, यो सम्पूरकता, यो साधारण पाठकहरूको निम्ति अलिक कठिन हुन्छ। र आशा गरेँ मैले अलि अध्ययनशील पाठकहरूले यसलाई हेर्ने विचार गरिदिनु भयो भने केही त आफ्नो खर्च आधासम्म प्रकाशक बाँच्नुहोला, तर आधाभन्दा बढ्ता नै चाहिँ प्रकाशक नोक्सानीमा डुब्नुहुन्छ। हामीले अब सबैलाई बचाउने काम गर्नुपर्छ सबैले। त्यसमा पहिल्यै डुब्ने प्रकाशक, उहाँलाई बचाउनु पर्ने हामीले, किनभने अर्को पुस्तक प्रकाशनको निम्ति पनि उहाँलाई बचाउनु पर्छ। र मन मनमा सोचेँ, उहाँलाई लागेको यो क्षति मैले के गरी पुरा गर्न सक्छु होला? हामी लेखकसँग त लेख्ने चिज मात्रै छ, केही छैन। र मनमा भयो कुनै दिन हाम्रा प्रकाशकले पत्रिका निकाल्ने विचार गर्नुभयो भने लेखहरू लेखेर दिउँला, हाम्रो त त्यति नै हो। कुनै पुस्तक छाप्नु विचार गर्नुभयो भने त्यसमा पनि नाइ भन्ने कुरै हुँदैन। पुराना पुस्तकहरूको पुनर्प्रकाशन गर्छु कुनै पुस्तकको भन्नुभयो भने पनि केही त्यसमा हुन्न भन्न कुरै हुँदैन। एक दुई पुस्तक नेपालमा छापिएको छ, जुन पुस्तकहरू भारतमा छापिएको छैन अहिलेसम्म, ती पुस्तकहरू छाप्छु यता भन्नुभयो भने पनि, वा नयाँ पुस्तक लेखिदिनुहोस्, पुरानो पुस्तकको पुनर्प्रकाशनबाट होइन, नयाँ पुस्तक पाएँ भनेदेखि चाहिँ फेरि आँट गरौँला भन्नुभयो भने त्यसो पनि हुन्छ, समयमा तयार गरिदिउँला। अब मैले मेरो पट्टिबाट प्रकाशकलाई आफ्नो गुण प्रकाश गर्नका निम्ति यति नै भन्न सकेँ, यति नै हो। र आजको मेरो भन्ने कुरा यति नै हो, सकियो। अब मैले धेर बोल्ने आवश्यकता नै छैन। र उहाँले त पुस्तक प्रकाशन गरेर उहाँहरू सबैले बोलिसक्नुभयो कामले नै। अझै दार्जिलिङ बसौँला कति दिन, कालिम्पोङमा बस्छौँ कति दिन, काम गर्दै जाउँला र उता पनि हाम्रो सम्बन्ध यसरी नै प्रियतापूर्वकको हुनेछ भन्ने मलाई विश्वास लाग्छ।